कोभिड-19 र त्यसपछिको लकडाउनका कारणले मुलुकको निजी क्षेत्र निकै नै अस्तव्यस्त बन्यो। उत्पादनदेखि वितरण सबै प्रभावित भए। सरकारले लकडाउनलाई केही खुकुलो बनाउने प्रयास त गरेको छ, तर पनि सन्तोषजनक नभएको भनेर विभिन्न आवाजहरू उठिरहेका छन्। यसै बीचमा अब निजी क्षेत्र कसरी अगाडि बढ्छ, अबको बाटो के हुन सक्छ, यी लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष पशुपति मुरारका हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले त एउटा लामो विरासत बोकेर आउनुभएको छ औद्योगिक क्षेत्रमा। कोभिडको र विगतको जुन क्राइसिस थियो त्यसमा बढी प्रभाव कसले पार्यो?
कसैले पनि यो पेन्डेमिक वा यो महामारी चाहिँ कल्पना परिकल्पना गर्न सकेको अवस्था थिएन। सारा विश्व त्रसित छ अहिलेको अवस्थामा, होइन? त्यसैले अन्य सङ्कटहरू अब विभिन्न अब हाम्रो नेपालको औद्योगिक क्षेत्रमा वा व्यावसायिक क्षेत्रमा विभिन्न किसिमका सङ्कटहरू आए, तर त्यो स्थानीय सङ्कट राजनीतिक कारणले अन्य कुनै भनौँ न द्वन्द्वकालका कुरा कारणले भएको थियो। तर यस्तो किसिमको सङ्कट कहिले पनि देखाएको थिएन र यो सङ्कट भनेको नदेखिने दुश्मन हो कि यो थाहा पनि हुन्न कसरी लड्ने कसरी भिड्ने भन्ने कुरा भन्दा सर्वथा फरक छ यो अवस्था चाहिँ।
सर त अब धेरै उद्योग व्यवसायहरूमा संलग्न हुनुहुन्छ। अहिले यो लकडाउनले तपाईँको सबै क्षेत्रमा कस्तो असर गर्यो?
लकडाउनले अब भन्नुपर्दाखेरि करिब करिब सबै बन्द थिए कि राज्यले त्यसपछि 42वटा उद्योग चाहिँ बिचमा लकडाउन अलिकति खुकुलो पार्नको लागि केही उद्योगहरू खोल्ने अनुमति पनि दियो, तर उद्योग मात्रै सञ्चालन गरेर भएन। अब मार्केटको सप्लाई चेनहरू सबै भत्किया थिए, पसल खोलेका थिएन, गाडीहरू चलेका थिएन, मान्छेहरू त्रसित र त्योभन्दा पनि उद्योगमा आउने कर्मचारी मजदुर जो सबै त्रसित। हामी आफै पनि उद्योगमा जाने कि नजाने, कसरी जाने भन्ने कुरा एउटा भनौँ न भयावह वातावरण थियो। फाइनेन्सियल लस आफ्नो ठाउँमा छ, मानसिक तनाव चाहिँ ज्यादै बढी।
तपाईँले वित्तीय घाटा भन्दा पनि कर्मचारीको संरक्षणमा बढी प्राथमिकता दिनुभयो यो बिचमा।
होइन, जहिले पनि जनधन भनेपछि जन पहिला आउँछ, त्यसपछि धन आउँछ नि। त्यसैले त्यो सबैजना पहिला आफू सुरक्षित हुनु पर्यो, काम गर्ने मान्छेहरू सुरक्षित हुनु पर्यो। उनीहरू सुरक्षित भएन भने त कसरी काम गर्छन्?
त्यसो भए सबैलाई पारिश्रमिक दिनुभयो यो बिचमा?
अब मैले पारिश्रमिक दिएँ कि नदिएँ भन्नुभन्दा पनि लकडाउनको समयमा राजस्व नउठाउन पाउँदाखेरि हामीसँग तलब दिने पैसा छैन, राज्यले भन्यो कि भनेन। मेरो उद्योग व्यवसाय चलेन, रेभेन्यू जिरो छ, पारिश्रमिक कसरी दिने भन्नुहोस् त?
अनि सर, यत्रो वर्ष कमाएको नाफा चाहिँ कहाँ गयो भनेर सोध्ने अधिकार पनि भयो नि त।
दिन पाउने बिल्कुल भयो, एकदम बिल्कुल अधिकार भयो। त्यो पैसा मैले के ब्याङ्कको चल्ती खातामा राखेको छु? एक्सपेन्सनमा जान्छ नि पैसा त। मान्छेले व्यवसायी भनेको त्यो हो कि मैले जति पैसा कमाएँ वा कति पैसा कमाउन सक्छु त्यो अनुमान गर्छन्, यो वर्ष मेरो नाफा यति होला र त्यो नाफालाई मैले कहाँ इन्भेस्ट गर्ने हो। जति जति नाफा बढ्दै गयो वा सम्पत्ति बढ्दै गयो त्यति त्यति कर्जा पनि बढ्दै जान्छ।
राज्यलाई कर तिर्नुभयो?
तिरे। जुन दिन राज्यले नोटिस निकाल्यो ज्येष्ठ 21 गते कि 25 गतेसम्म कर तिर्नुपर्छ भने मैले ट्विट गरे हो, जसले उद्योग व्यवसाय चलाएका छन् सक्ने जतिले तिर्दिनुपर्छ, जसको पूर्ण रूपमा लकडाउन छ त्यसलाई राज्यले हेरिदिनुपर्छ।
अर्घखाँची सिमेन्टको अवस्था अहिले के छ?
अब लकडाउनको कारणले गर्दाखेरि पूर्ण रूपमा चल्न सकेको छैन, खानी सञ्चालन हुन सकेन, दुर्भाग्यपूर्ण अवस्था त्यो छ। बर्खामा अब खानी बन्द भयो, अब केही समयको लागि उद्योग सञ्चालन होला, त्यसपछि बन्द हुने अवस्था चाहिँ आउन सक्छ।
अख्तियारलाई चाहिँ निजी क्षेत्रमा पनि हेर्न पाउने अधिकार दिने खालको एउटा खालको कुरा आएको छ, यसलाई चाहिँ निजी क्षेत्रले कसरी लिएको छ?
अब सार्वजनिक पद धारण गरेका को व्याख्या चाहिँ परिवर्तन गर्न लाएर त्यसमा कम्पनी शब्द पनि थपिएको छ, होइन? अब मेरो व्यवसाय सार्वजनिक कसरी भयो? मेरो व्यापार भने त मेरो निजीगत व्यापार, त्यसबाट भएको लाभ मैले पाउने हो, त्यसबाट भएको नोक्सानी नै मैले नै बिहोर्नु पर्ने हो। त्यसको मैले गरेको डिसिजनको पुरै जिम्मेवार चाहिँ म मात्रै हुन्छु, होइन? र निजी कम्पनीहरूले वा निजी व्यवसायीहरूले, उद्यमीहरूले के गर्छन् होला त? गलत काम के गर्छ होला? ट्याक्स चोरी गर्छ, राज्यको ऐन कानुन नियम मिच्छ होला, होइन? त्यही त हो नि। त्यसलाई हेर्ने निकाय छ कि छैन? राजस्व सम्बन्धी राजस्व कार्यालयहरू पहिला फर्स्ट लेयरमा, आन्तरिक राजस्व विभाग दोस्रो लेयरमा, राजस्व अनुसन्धान विभाग छ, सम्पत्ति शुद्धिकरण विभाग छ। यतिले पुगेन।
खाद्य अनुसन्धानशाला छ, क्वालिटी हेर्न, गुणस्तर छ, उपभोक्ता संरक्षण ऐन छ, त्यो वाणिज्यले हेर्ने, कहाँ कहाँ वातावरण हेर्ने वातावरण छ, वनले हेर्ने छ, कुन कुन ठाउँमा कहाँ कहाँ 32वटा निकाय छ, त्यो निकायले काम गर्यो कि गरेन भन्ने अख्तियारले हेर्ने हो। संवैधानिक निकाय र प्राइभेट सेक्टरमा आएर हेर्नु भनेको त हामी लगानी गरौँ कि नगरौँ भनेर चारचोटि सोच्नुपर्ने अवस्था आउँछ।
यसले अर्को ठुलो डिजास्टर ल्याउँछ।
पक्कै पनि, पक्कै पनि, त्यसमा कुनै दुई मत छैन, यसले डिजास्टर ल्याउँछ। सौभाग्यवश मेरो विचारमा राज्यले पनि रियलाइज गरेको छ यो कुरा। हिजोको उसबाट कार्यसूचीबाट त्यो चाहिँ हटाइएको छ, फेरि केही न केही सुधार भएर आउला भन्ने मैले विश्वास गरेको छु।
सर, जस्तो यो आर्थिक वर्ष 2077-78 को बजेट पनि आयो, त्यो बजेटले करिब 1.5 खर्बको राहत प्याकेज लिएर आएको भनिएको छ, त्यसबारे सरको केही छ कुरा?
अब त्यो 1.5 खरबको राहत प्याकेज, मैले 1.5 खरब हिसाब गर्नु नजाने होला, थाहा छैन मलाई होइन। त्यो रिफाइनेन्सिङलाई राहत प्याकेज भन्ने कि के भन्ने? रिफाइनेन्सिङलाई राहत प्याकेजमा गएर राखिएको छ। अब त्यो रिफाइनेन्सिङ कस्तो किसिमले दिने, के गर्ने भन्ने कुरा मोनेटरी पोलिसीमा आउला भोलिको समयमा होइन। त्यो राहत प्याकेज भन्दिनँ, केही इन्ट्रेस्ट छुट पाइएला भन्ने मात्रै हो, ब्याजमा केही छुट पाइएला। अदरवाइज राहत प्याकेज भनेर त क्यासै पैसा बाँड्नु पऱ्यो नि, दिनु पऱ्यो नि, त्यस्तो देखा उद्यमी व्यवसायीले त्यो प्याकेजको रूपमा पाउँछ भन्ने चाहिँ छैन।
मोनिटरी पोलिसीमा के एक्सपेक्टेसन?
होइन, मोनेटरी पोलिसीमा अहिलेको एक्सपेक्टेसन हाम्रो एउटै हो कि ब्याज दर घट्नुपर्छ। हामीले भनेको आगामी 6 महिनाभित्र, भनौँ गएको 3 महिना प्लस 6 महिनाभित्र, 9 महिनाभित्र मोटामोटी 4-5%, 5% जति इन्ट्रेस्ट रेट घट्नुपर्छ। साना मझौला, साना उद्यमी व्यवसायीहरूले रिफाइनेन्सिङ सहज रूपमा पाउनुपर्छ।
आगामी दिन कस्तो देख्नुहुन्छ?
होइन, म धेरै निराशावादी मान्छे होइन, आशावादी मान्छे नै हो। के हुन्छ भने यस्ता यस्ता घटनाले मान्छेलाई अझ उत्साहका साथ काम गर्न प्रेरित गर्छ, केही आफ्ना गल्तीहरू सच्याउन गर्छन्। अब सारा मुलुकले, मैले त भन्छु कि जस्तै फोनमा धेरै किसिमको जङ्क मेलहरू यताउता आयो भने रिसेट थिचिदियो भने फेरि नयाँ भएर आउँछ। अहिलेको अवस्थामा राज्यले रिसेट बटन थिच्नुपर्छ। त्यो थिचेर नयाँ तरिकाले कसरी सोच्ने, आत्मनिर्भर कसरी बन्ने, उत्पादन कसरी बढाउने, आयात परनिर्भरता कसरी घटाउने, धेरै यस्ता कुराहरू छन् कि राज्यले नयाँ तरिकाले सोच्नुपर्छ।
अन्त्यमा अबको बाटो के हुन सक्छ?
निजी क्षेत्र र सरकार दुइटै मिलेर अबको विकास कसरी गर्ने। हेर्नु, सबभन्दा ठुलो समस्या हामीलाई रोजगारीको समस्या हो। अहिलेको अवस्थामा हाम्रो स्थानीय रोजगारी पनि गुम्ने अवस्था छ, बाहिरबाट फर्केर आउनेहरूको सङ्ख्या पनि बढ्ला भन्ने जस्तो छ। तिनीहरूलाई रोजगारी गराउनलाई उद्यमी व्यवसाय बढाउनुपर्छ। त्यसको लागि एउटा सहज वातावरण, के पनि काम गर्नलाई कुनै पनि किसिमको अप्ठ्यारो नहोस्, सजिलो तरिकाले लाइसेन्सिङ प्रक्रिया सजिलो होस्, एकदमै सजिलो, त्यो गर्न सक्यो भने हामी त्यसबाट उम्किन सक्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
It's an AP1 presentation.